Nothing is impossible in the world if you dare to scale the height. America त शानदार होला, हामी त केही पनि गर्न नसक्ने हौँ कि भनेर कसै कसैमा त्यो भावना पाइन्छ। त्यो निराशावादी विचार त्यो होइन। Knowledge decides what to say. के भन्नुपर्छ के भन्नु हुँदैन भन्ने कुरा उसको ज्ञानले तय गर्छ। न्युजिल्यान्डमा मैले पाएँ, अस्ट्रेलियामा मैले पाएँ, उनीहरू नेपाललाई कति सम्मान र कति माया गर्दा रहेछ। नेपालीहरूप्रति उनीहरूको मनमा अत्यन्तै प्रेम र सद्भाव रहेछ। अमेरिकाका राष्ट्रपति बाराक ओबामाले गरेका थिए। त्यहाँ म त अचम्म लाग्यो, ठुल्ठुला देशका नेताहरूलाई पर पर राखेका थियो, आफ्नो सिटको सट्ट छेउमा मेरो सिट राखेका थियो, मलाई त्यहाँ लगेर राखे। एकतिर बाराक ओबामा बसेका छन्, छेउमै म बसेको छु र उनले भने, यो तपाईँप्रति, तपाईँको देश नेपालप्रति, नेपाली गोर्खाले भूमिकाप्रतिको सम्मान हो, तपाईँलाई म हार्दिक सम्मान गर्न चाहन्छु। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले जीवनबाट थाक्ने कुरा कहिले पनि नगर्ने। समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, घरका आफ्ना चुनौती हुन्छन्, पढाइका आफ्ना समस्या हुन्छन्, भोलि गएर जागिरका अर्का चुनौतीहरू हुन्छन्। अझै पढाइको धेरै श्रृङ्खलाहरू तपाईँहरूले पार गर्नुपर्नेछ। तपाईँहरूले के मनमा कल्पना गर्नुभएको छ, परिकल्पना गर्नुभएको छ, चाहना राख्नु भएको छ, म यो पढी छाड्छु, यो म बनी छाड्छु, त्यो सङ्कल्प तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले कसरी अगाडि बढ्ने कुरा सोच्नु भएन भने, त्यसको निम्ति राम्ररी परामर्श गर्नु भएन भने, आफूमा रहेका विशेषता के हुन् त्यो कुरा थाहा पाउनु भएन भने, आफ्नो रुचि अभिरुचिहरू के हुन् भन्ने कुराको हेक्का राख्नु भएन भने तपाईँ आफ्नो जीवनमा, आफ्नो पढाइमा सफल हुन सक्नुहुन्न। धेरै वर्ष त होइन, 59 वर्ष पहिले मैले पनि एसएलसी पास गरे हुँ। अब अर्को वर्ष 60 हुनेछ। 2023 सालमा 14 वर्षको उमेरमा त्यतिखेर एसएलसी पास गर्नु बडो गाह्रो थियो। एउटा स्कुलबाट कतिजना विद्यार्थी पास गर्छन् भन्दाखेरि हाम्रो सिङ्गो स्कुलबाट पास गर्नेहरूको सङ्ख्या थोरै थियो। कलेजबाट पास गर्नेहरूको पनि सङ्ख्या जब म आइकम पढेँ त्यो पनि थोरै थियो। तर अहिले पहिलेभन्दा धेरै सजिलो छ। तर जहिले पनि मेहनत नगरिकन सफलता हासिल हुँदैन। सफलता हासिल गर्नका लागि लगनशीलता चाहिन्छ, अध्ययन गर्ने रुचि हुनुपर्दछ, पढ्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्दछ, आफ्ना पाठहरू, आफ्ना दिइएका लेसन्सहरू त्यसलाई पुरा गर्नुपर्दछ। कसैले भनेर होइन, आफैमा त्यो भावना जगाउनु पर्दछ। यो तपाईँले जीवनका यी शिक्षाहरू प्राप्त गर्नुपर्छ। आफ्ना भाइ बहिनीहरूलाई पनि, आफ्ना दाजु दिदीहरूलाई पनि प्रेरित गर्नुपर्छ। त्यो प्रेरणाको तपाईँ स्रोत बन्न सक्नुपर्छ। त्यो प्रेरणाको स्रोत बन्नका लागि तपाईँमा आत्मविश्वास हुनुपर्छ। जसमा कन्फिडेन्स छैन जसमा आत्मविश्वास छैन, गरी छाड्छु भन्ने सङ्कल्प छैन, यो धरतीमा त्यसले केही गरी खाँदैन। यो कुरा बुझिराख्नुहोस्। गरी खाने मान्छेमा आत्मविश्वास हुनुपर्छ, सबै चुनौतीको सामना गर्ने आँट हुनुपर्छ। जस्तो सुकै अप्ठ्यारा आयो भने पनि पार लगाइन्छ भन्ने त्यो सङ्कल्प हुनुपर्छ। त्यसो हुनाले म फेरि पटक पटक दोहोऱ्याउने गरेको छु, संसारमा असम्भव भन्ने कुनै पनि कुरा छैन। Nothing is impossible in the world if you dare to scale the height. सगरमाथाको चुचुरोमा पुगी छाड्छु भन्ने सङ्कल्प भयो भने असम्भव भन्ने चिज केही पनि छैन। मानव जातिको इतिहास हेर्नुहोस्, विश्वको इतिहास हेर्नुहोस्, कसरी मानव जातिले कल्पनै परिकल्पनै नगरेका कुराहरूको अनुसन्धान गरेको छ। नयाँ नयाँ विज्ञान र प्रविधिहरू विकास गरेको छ र विज्ञान र प्रविधिले हाम्रो जीवनमा आमूल क्रान्ति गरेको छ, आमूल परिवर्तन ल्याइदिएको छ। त्यस हुनाले हाम्रा नेपाली युवाहरूले पनि कतिपय कुराहरूमा राम्रो अनुसन्धान गरिरहेका छन्। संसारका अरू देशहरू मात्र होइन, कसै कसैको मनमा के भएको पाइन्छ भने युरोप भनेको त शानदार होला, अमेरिका त शानदार होला, हामी त केही पनि गर्न नसक्ने हौँ कि भनेर कसै कसैमा त्यो भावना पाइन्छ। त्यो निराशावादी विचार त्यो होइन। संसारको सबभन्दा अग्लो चुचुरोमा पुग्ने पहिलो नेपाली तेन्जिङ शेर्पा नेपाली थिए। नेपालीले नयाँ कीर्तिमान कायम गरे। त्यो कीर्तिमानी व्यक्तिको सम्मानमा म 2 वर्ष पहिले न्युजिल्यान्डको त्यहाँका एडमन्ड हिलारीसँग जोडिएका व्यक्तिहरूको समूहले, संस्थाले मलाई बोलाएका थिए। न्युजिल्यान्डमा मैले पाएँ, अस्ट्रेलियामा मैले पाएँ। उनीहरू नेपाललाई कति सम्मान र कति माया गर्दा रहेछ। नेपालीहरूप्रति उनीहरूको मनमा अत्यन्तै प्रेम र सद्भाव रहेछ। त्यति मात्रै होइन, तपाईँले सुन्नुभएको होला, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरि उनले एउटा कुरा भनेका थिए कि जसले म मर्नबाट डराउँदिनँ, मृत्युसँग डराउँदिनँ भन्ने भन्छ भने त्यो मान्छे इमान्दार हो जस्तो लाग्दैन मलाई। तर त्यो मान्छे यदि नेपाली गोर्खा हो भने त्यो अत्यन्तै इमान्दार हो र उसले सही कुरा भनेको छ भने म विश्वास गर्छु। त्यो विश्वास उनले नेपाली गोर्खाप्रति व्यक्त गरेका थिए। मृत्युसँग पौठे जोरी खेल्न सक्ने त्यो आँट र साहस गोर्खालीहरूले देखाएका छन्। चाहे त्यो पहिलो विश्वयुद्धमा होस् या दोस्रो विश्वयुद्धमा होस्, त्योभन्दा पहिले भारतको स्वतन्त्रता सङ्ग्राममा होस् या कतिपय देशहरूका द्वन्द्वहरूमा होस्, अरू देशको भाडाको सिपाही हुनु राम्रो कुरा होइन। आफ्नै देशलाई माया गर्नुपर्छ। एउटा देशभक्त मान्छेले देशलाई माया गर्छ।
नेपाली भएकोमा गौरव बोध गर्दछ, संसारका सामु ठाडो पारेर उभिन्छ। त्यही भएर पनि अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको बेग्लै इज्जत छ। म जतिखेर प्रधानमन्त्री थिएँ, एउटा ठुलो सम्मेलनको आयोजना अमेरिकाका राष्ट्रपति बाराक ओबामाले गरेका थिए। त्यहाँ म त अचम्म लाग्यो, ठुल्ठुला देशका नेताहरूलाई पर पर राखेका थियो, आफ्नो सिटको सट्ट छेउमा मेरो सिट राखेका थियो, मलाई त्यहाँ लगेर राखे। एकतिर बाराक ओबामा बसेका छन्, छेउमै म बसेको छु र उनले भने, यो तपाईँप्रति, तपाईँको देश नेपालप्रति, नेपाली गोर्खाले भूमिकाप्रतिको सम्मान हो, तपाईँलाई म हार्दिक सम्मान गर्न चाहन्छु। त्यसो भएको हुनाले हीनता बोधको भावनाले ग्रसित हुनुपर्ने केही आवश्यकता छैन। हामीले आफ्नो जीवनमा देखेका छौँ, जीवनकालमा देखेका छौँ, अरूका राम्ररी खुट्टी पनि देखेका छौँ। अरूले हामीलाई धेरै फुर्ती नदेखाए हुन्छ। त्यो बेलामा मैले चुनौती दिएको थिएँ, यो देश नेपाल कसले सबभन्दा राम्ररी बुझ्दछ हामी नेपालीले भन्दा बाहेक। त्यसो हुनाले हामी नेपालीहरू नेपालको समस्या समाधान गर्न सक्छौँ, तर हामीमा इमान्दारिता चाहिन्छ, हामीमा भिजन चाहिन्छ, के गर्ने भन्ने योजना चाहिन्छ। दिमाग शून्य भएको मान्छेले केही गर्न सक्दैन। जसको दिमागमा योजना छ, दूरदृष्टि छ, गरी छाड्छु भन्ने सङ्कल्प छ, त्यसको निम्ति सबै तरिका अपनाउन सक्दछ। किन गर्छु भनेर मात्र पुग्दैन, गर्ने ढङ्ग पनि जान्नु पर्यो। पकाउँछु भनेर गफ हाकेर मात्रै हुँदैन, पकाउन थाल्यो डढाएर बिगारिदिएर हुँदैन, पकाउने ढङ्ग पनि चाहिन्छ, गर्ने ढङ्ग पनि चाहिन्छ। ढङ्ग सिक्नुपर्छ, सिकेपछि ज्ञान हासिल हुन्छ, पढेपछि ज्ञान हासिल हुन्छ। त्यसो हुनाले के भनिन्छ भने यी चारवटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। पहिलो भनेको ज्ञान, नलेज। दोस्रो भनेको सिप, स्किल दोस्रो। तेस्रो भनेको मान्छेको भावना, उसको एटिच्युड कस्तो छ। चौथो भनेको बुद्धिमत्ता, त्यो भनेको विजडम। त्यसमा नलेजले के भन्छ भने knowledge decides what to say, के भन्नुपर्छ के भन्नु हुँदैन भन्ने कुरा उसको ज्ञानले तय गर्छ। त्यसो हुनाले knowledge decides what to say. स्किलले भन्छ, skill decides how to say, कसरी भन्नुपर्छ, ढङ्ग पनि जान्नु पर्यो नि, त्यो स्किल हुनु पर्यो, सिप, खुबी। एटिच्युडले भन्छ, attitude decides how much to say, कति भन्नुपर्छ। अनि विजडमले भन्छ, wisdom decides whether to say or not, यो भनिहाल्ने बेला पर्यो कि परेन, कु बेलाको कुराको अर्थ हुँदैन, बेलामा भन्नुपर्छ। त्यसो हुनाले whether to say or not is decided by the wisdom. त्यसो हुनाले यी सबै मान्छेमा दुई किसिमको खुबी हुन्छ। एउटा इनहेरेन्ट खुबी हुन्छ, जन्मजात प्रतिभा। कुनै सानो बच्चैबाट तपाईँ देख्नुहुन्छ नाच्न थाल्छ, ती नानीहरू बाबुहरू सानै बच्चामा पनि गीत सङ्गीतप्रतिको रुचि हुन्छ, त्यो उसको जन्मजात खुबी। दोस्रो हुन्छ, एउटा भयो इनहेरेन्ट, दोस्रो भयो एक्वायर्ड, सिकेको, हासिल गरेको। त्यसो हुनाले यी दुईटै कुरालाई को कम्बिनेसनबाट नै अगाडि बढ्नुपर्छ। त्यसो हुनाले म धेरै लामो समय पनि लिन चाहन्न। कुनै पनि चिजको बारेमा कहिले पनि अहङ्कार र घमण्ड राख्नु हुँदैन। कोही कोही मान्छे अलि सफलता हासिल हुने बित्तिकै घमण्डी अहङ्कारी बन्छ, फुर्ती देखाउन थाल्छन्, अरूलाई हेप्न थाल्छन्। त्यसो हुनाले के भनिन्छ, सक्सेस is not permanent. भएन भने नआत्तिनुहोस्, नआत्तिनुहोस्, किनभने यदि फेलियर भइहाल्यो भने पनि आत्तिनु जरुरी छैन। It is not the final, त्यो जीवनको अन्तिम होइन, त्यो त सुरुवात हो। अब्राहम लिङ्कन कतिचोटि निर्वाचनमा फेल खाए, तर अमेरिकाको संसारको नाम चलेको राष्ट्रपतिमध्ये अब्राहम लिङ्कन भएका छन्। त्यसो हुनाले कहिले पनि निराश हुनु हुँदैन। तर never stop working after success and never stop trying after failure. सफल भएपछि पनि निरन्तर लागिरहनुहोस्, असफल भएपछि पनि निरन्तर प्रयास गरिरहनुहोस्, एक दिन सफल होइन्छ। हामी एउटा नयाँ समाज बनाउन चाहन्छौँ, सुन्दर देश बनाउन चाहन्छौँ, मान्छेको जीवन सुखी बनाउन चाहन्छौँ, परिवारको जीवन समृद्ध बनाउन चाहन्छौँ। यसको निम्ति हाम्रो समाजमा जति पनि विकृति र विसङ्गतिहरू छन्, छाडापनहरू छन्, त्यसलाई त्याग्नुपर्छ। नराम्रो बानी कहिल्यै पनि ग्रहण गर्न हुँदैन। नराम्रो बानी व्यवहारहरूबाट टाढा हुनुपर्छ। आफू पनि टाढा हुनुपर्छ, अरूलाई पनि टाढा हुनको लागि सिकाउनुपर्छ, प्रेरित गर्नुपर्छ। केही लागेन, बुद्धि नै उसको बिग्रियो भने भिरबाट लड्ने गुरुलाई के भनिन्छ? राम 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 भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। केही भन्दा पनि लाग्दैन भने, जतिसुकै सम्झाउँदा पनि पार लाग्दैन भने त्यसपछि उसकै भाग्यमा छोडिदिनुपर्छ। यसको मतलब छोडिदिनुपर्छ म भन्न चाहेको होइन, सकेसम्म अन्तिम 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 समयसम्म कोसिस गरिरहनुपर्छ। त्यसो हुनाले सुसंस्कृत संस्कारयुक्त मानिसहरू, असल संस्कृतिको विकासलाई हामीले प्रोत्साहित गर्नुपर्छ। त्यसो हुनाले म प्रायः कस्तो गीतहरूलाई प्रोत्साहित गर्न चाहन्छु भने जसले देशलाई माया गरोस्, नेपाली हो भन्ने भावना जगाओस्, जनताको सेवा गर्ने भावनाको प्रचार गरोस्, स्वार्थी मतलबी प्रवृत्तिलाई परित्याग गरोस्, नराम्रा कुराहरूको प्रचार गर्ने काम नगरोस्, राम्रो कुराहरू, राम्रा विचारहरू ती सम्प्रेषण गरोस्, सबै असल हुन् भन्ने, सबै राम्रो बाटोमा अगाडि बढुन् भन्ने, सबै सफल हुन् भन्ने, सबैको जीवन सुखी होस् भन्ने यही भावनाका साथ अगाडि बढ्नुपर्छ। त्यस हुनाले तपाईँ विद्यार्थी साथीहरू जीवनको एउटा नयाँ मोडमा अहिले हुनुहुन्छ। हामीले पनि जीवनका धेरै उतार चढावहरू पार गऱ्यौँ। मैले 14 वर्षको उमेरमा एसएलसी गरेको थिएँ। फेरि 14 वर्षमा आइएससी पढ्न थालेँ। पढ्दा पढ्दै बिरामी परेँ, पढाइ छोड्नु पर्यो।
तुरुन्तै जागिर गरेँ। 16 वर्षको उमेरमा मैले जागिर गरेँ। त्यतिखेर मैले 150 रुपियाँ महिनाको तलब पाउँथेँ। अनि पछि अब आइकम पढ्नुपर्ने भन्नु मन लाग्यो, आइकम पढ्न थालेँ। होटलमा गएको त 60 रुपियाँ एक महिनाको खानाको खर्च लिन्छु भन्यो। बिहानको 1 रुपियाँ, बेलुकाको 1 रुपियाँ। 1 रुपियाँमा टन्न 4 थाल भात त्यो बेलामा खाइन्थ्यो। अहिले त यति भात खान्छु म। 4 थाल भात खाइन्थ्यो, 8-8वटा 10-10वटा रोटी खाइन्थ्यो। कति खान सकेको होला त्यो बेलामा। बिचरा होटलवालालाई परेशानी थियो, कति खान्छन् यिनीहरू। मसँग भएका पनि त्यस्ता साथीहरू त्यस्तै त्यस्तै थिए सबै। भनेपछि अहिले स्थिति फरक भएको छ। त्यसो भए मैले भन्ने गरेको छु, 40 वर्षभन्दा मुनिकाले खुब खाए हुन्छ, 60 वर्षभन्दा बढी भएकाले थोरै खानुपर्छ, 70 नआएका मान्छेले त अत्यन्तै अत्यन्तै नखाए पनि हुन्छ, थोरै मात्रै खाए हुन्छ। धेरै उमेरका मान्छेले धेरै खानाले जोड लगाउनु हुँदैन। कतिपय मान्छेहरू त तपाईँ सुन्नुभएको होला, नयाँ नयाँ अभ्यास गरिरहेका छन्, एक छाक मात्रै खाने, एक छाक खाएर पनि जीवन चलाउँदा रहेछ। यो योग अभ्याससँग जोडिएको कुरा हो, शारीरिक व्यायामसँग जोडिएको कुरा हो। त्यसो हुनाले शारीरिक व्यायाम पनि गर्नुपर्छ। दुईटा चिज तिनवटा चिज सँगसँगै चाहिन्छ। एउटा शरीर स्वस्थ हुनुपर्छ, दोस्रो मन पनि पवित्र हुनुपर्छ, अर्को भावना पनि असल हुनुपर्दछ। यी तीन चिजको कम्बिनेसन चाहिन्छ। त्यसो हुनाले आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी, मान्छेले भन्छन् नेकपा एस, एस भनेको के? युनिफाइड सोसलिस्ट, युएस, एस भनिदिन्छ। अनि यसको चुनावको चिन्ह के हो? कलम। र हामी भन्छौँ नयाँ पुस्तालाई कलमको प्रचार गर्नुहोस्। यो पार्टी कस्तो पार्टी हो भने समाजलाई रूपान्तरण र परिवर्तन गर्ने पार्टी हो। असल भावना र संस्कार सिकाउने र प्रेरित गर्ने पार्टी हो। यो समाजमा रहेका जति पनि छन् गरिबी, अभाव, पछौटेपन, अन्याय, अत्याचार, दुराचार अनि जातीय भेदभाव, अनि त्यसपछि दलितमाथिको जुन छुवाछुतको प्रथा, महिलामाथिको हिंसा, दोस्रो दर्जाको नागरिक ठान्ने महिलामाथि त्यस्तो प्रवृत्ति, यस्ताका विरोधी पार्टी। यो न्यायको निम्ति लड्छ, समानताको निम्ति लड्छ र सुख र समृद्धिको लागि लड्छ। त्यसको निम्ति उसले समाजवादको सिद्धान्तलाई अगाडि सारेको छ। यो संसारमा दुईटा सिद्धान्त छ, एउटा पुँजीवादी सिद्धान्त, अर्को समाजवादी सिद्धान्त। पुँजीवादी सिद्धान्तले लुट्न मात्रै जान्दछ, मुनाफा कमाउन, र समाजवादी सिद्धान्तले न्याय, समानता, सुख र समृद्धिको कुरा गर्छ, सबैको कल्याण होस् भन्ने चाहना राख्दछ। चलो यो पार्टी हामीसँग भएका जति पनि कार्यकर्ताहरू छन्, हामी उनलाई यही भावनाबाट अघि बढाउन चाहन्छौँ। संसारका असल नेताहरूका जीवनीहरू पढ्ने र लेखेका किताबहरू पनि पढ्ने, अध्ययन धेरै गर्ने, चिन्तन मननहरू पनि गर्ने, किन अध्ययन गरेपछि ज्ञान बढ्छ, संसारको ज्ञान बढेपछि आत्मविश्वास बढ्छ अनि शिर पनि ठाडो हुन्छ, अज्ञानी होइँदैन। चाहे जुनसुकै होस्, ठुल्ठुला ग्रन्थहरू, महाभारत ग्रन्थ होस्, रामायणको ग्रन्थ होस्, गीताको ग्रन्थ होस्, या ठुल्ठुला कार्ल मार्क्सका पुस्तकहरू, पुँजी भन्ने, क्यापिटल भन्ने किताब, त्यसका थुप्रै भोल्युम छन्, एकदम थुप्रै। मार्क्स एङ्गल्सका, लेनिनका 45वटा भोल्युमहरू छन्। त्यो सबै म जेलमा परेको बेलामा जेलमा राखिदियो, पञ्चायती व्यवस्थाले ठिकै पनि भयो, जम्मै किताब पढेँ। त्यो बेला मैले एउटा किताब पढेको थिएँ त्यो बेलामा, राहुल साङ्कृत्यायनको। त्यो बेलामा पढेको हिन्दीमा थियो। हिन्दीमा के थियो किताबको नाम? भागो नहीं दुनियाँको बदलो, यो संसारबाट भागेर हुँदैन, यो दुनियाँमा भएका अन्याय अत्याचारलाई हटाउन, समाप्त पार्नका लागि लागि पर। र त्यो किताब पढेर संसारमा धेरै मान्छेहरू राम्रो बाटोमा अगाडि बढेका छन्। यशपाल जस्ता विद्वानहरू, गोर्की जस्तो रुसका लेखकहरू जसले आमा भन्ने किताब उपन्यास लेखेका थिए, भोल्गा से गङ्गा भन्ने राहुल साङ्कृत्यायनको किताब, मानव सभ्यताको विकास कसरी भयो, हाम्रै पुष्पलालले पनि लेख्नुभएका राम्रा राम्रा किताबहरू, नेपालमा कसरी नेपालको इतिहास अगाडि बढ्यो। त्यस हुनाले यी सबै चिजहरूको पनि तपाईँहरूले अतिरिक्त ज्ञान हासिल गर्नुपर्छ। कोर्सको किताब त पढ्नै पर्छ, तर अतिरिक्त ज्ञान पनि हासिल गर्नुपर्छ। त्यो अतिरिक्त ज्ञानले तपाईँलाई एक्स्ट्रा नलेज, जेनरल नलेज, त्यसले तपाईँको पढाइमा मद्दत पुर्याउँछ र त्यसपछि तपाईँमा आत्मविश्वास सृजना गर्छ। संसारमा अहिलेसम्म मानव जातिले जति पनि ज्ञान हासिल गरेका छन् त्यसलाई किताबमा उनीहरूले लेखेका छन्। त्यस हुनाले सबभन्दा बढी किताब पढ्ने मध्ये कार्ल मार्क्स हो। जम्मै मान्छेहरूका किताब, पुराना किताब पढेर उहाँले सारा कुराको विश्लेषण गरेर ठुल्ठुलो भोल्युमहरू लेख्नुभयो। त्यसो भएको हुनाले यो समाजलाई चिन्नुहोस्। समाजमा असल मान्छे पनि छन्, कमसल मान्छे पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, राम पनि छन्, रावण पनि छन्, कृष्ण पनि छन्, कंस पनि छन् नि। त्यसो हुनाले राम्रा कुराबाट सिक्नका लागि, राम्रो भावनाबाट प्रेरित भएर अघि बढ्नका लागि र तपाईँहरूको त जीवनमा मेहनत गर्ने हो, अध्ययन गर्ने हो, पढ्ने हो र जीवन एउटा व्यक्तित्व निर्माण गर्ने हो। यो नेपाली आमाको म राम्रो सन्तान हुनेछु, म भावी सन्ततिलाई राम्रो दिशामा अगाडि बढाउनेछु। एकले अर्कालाई घृणा गर्ने होइन, एकले अर्कालाई अपमान गर्ने होइन, आफूभन्दा पुराना पिँढीका मान्छेलाई सम्मान गर्छु, आफूभन्दा कम उमेरका मान्छेलाई माया गर्छु, बुवा आमाको सेवा गर्छु, परिवारहरूको कल्याण गर्छु। यो भावनाबाट तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। तपाईँहरूको पारिवारिक परिवेश पनि, शैक्षिक परिवेश पनि तदनुरूप नै तपाईँहरूको निम्ति सहयोगी बनोस्। तपाईँहरूले निरन्तर सफलता हासिल गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै फेरि पनि अनरासीलाई यस्तो कार्यक्रमको आयोजना गरेकोमा धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।